तपाई हेर्दै हुनुहुन्छ जनसमरका आवाजहरू, आवाज आवाज आवाज। आदरणीय देश तथा विदेशमा रहनुभएका सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरूमा स्वीकार्नुहोस्, म जनसमरका आवाजहरूको प्रस्तोता झन्कार बुढा मगरको न्यानो न्यानो अभिवादन, नमस्ते। यहाँहरूको माझमा आजदेखि हामीले जनसमरका आवाजहरू प्रस्तुत गरिसक्यौँ र आजको पहिलो दिन उद्घाटन भइसकेको छ। उद्घाटनको पहिलो चरणको यो जनसमरका आवाजहरूमा आज हाम्रो अतिथि आउनुभएको छ वरिष्ठ गायक, जनवादी सांस्कृतिक आन्दोलनका धरोहर जेबी टुहुरे दाजु। जेबी टुहुरे दाजुलाई धेरै धेरै स्वागत छ।
धन्यवाद।
आराम कुशलै हुनुहुन्छ?
सन्चै छु भनौँ।
आज दुई भाइको यस्तो जुरे सारङ्गीसँग तपाईँले कति मैले मात्रै सारङ्गी गीत गाउनु, तपाईँले पनि गाउन लगाउनु पर्ने हो कि होइन?
हजुर हजुर।
सधैँभरि झन्कार बुढा मगर मात्रै सारङ्गी गाउने, सारङ्गी गाउने होइन। अब आज तपाईँले नि मेरो सारङ्गीसँग आफ्नो शब्द राखिदिनुहोस्। अब
तपाईँको सारङ्गीमा मैले गीत गाउँछु र तपाईँ सारङ्गी रेट्नुहोस्, म मेरो स्वर सुनाउँछु र मेरो विदेशमा भएका होइन दाजुभाइहरू सबैको लागि होस् एउटा चिठी पनि उताबाट आएको पनि सुनाउँछु, अनि यो गीत पनि सुनाउँछु, दुइटै सुनाउँ।
हजुर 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 ए हजुर हजुर
र या अब हाम्रा श्रोता मित्रहरू हुनुहुन्छ थुप्रै, हाम्रो गीतकार मणि थापाजी लगायत सम्पूर्ण साथीहरू हुनुहुन्छ र हाम्रो बहिनी पनि हुनुहुन्छ होइन।
हो
र त्यसले गर्दा बडा सुनाउनु, बहिनी भनेर म केसरी घरती मगर हामी सांसद दुवै भएका थियौँ, त्यसले गर्दाखेरि पनि मलाई बडा खुसी लागेको छ।
हजुर हजुर
यहाँ प्रगति बहिनी लगायत सम्पूर्ण हुनुहुन्छ है।
हो। आजको यो कार्यक्रम जनसमरका आवाजहरूको ढोका आज पहिलो ढोका खोल्दैछौँ। दाइले यसरी यो ढोका खोलिदिनु पर्यो कि यो ढोका कहिले बन्द नहोस्। ल दाजु सुरु गरौँ।
म एउटा श्याम तमोटले लेख्नु भएको हो र उदय श्रेष्ठ भन्ने हाम्रो भाइले यसलाई सङ्गीत गर्नुभयो र अनि मैले यसलाई गाएको छु भनौँ न।
हजुर हजुर
यो गीत म तपाईँहरूलाई सुनाउँछु।
हजुर हजुर हजुर।
दौतरीलाई सम्झिएर दुख्छ साह्रै दिल, दौतरीलाई सम्झिएर दुख्छ साह्रै दिल, कहिले दुख्छ कोसोभो त कहिले कारगिल, कहिले दुख्छ कोसोभो त कहिले कारगिल। आमा बाको भर बन्छु भन्थे मेरा साथी, आमा बाको भर बन्छु भन्थे मेरा साथी, निष्ठुरीले छेडिदियो कोमल उनको छाती, कोमल उनको छाती। मुठी पानी पियाउने भएनछन् कोही, मुठी पानी पियाउने भएनछन् कोही, गाउँघर सम्झी सम्झी मरेछन् ती रोई, मरेछन् ती रोई। रहरमा काँडा बिजी बल्झिएछ खिल, रहरमा काँडा बिजी बल्झिएछ खिल, कहिले दुख्छ मलेसिया कहिले नागाहिल, कहिले दुख्छ मलेसिया कहिले नागाहिल। स्वदेशैमा बाँचु भन्दा घर जहान बेहाल, स्वदेशैमा बाँचु भन्दा घर जहान बेहाल, जहानको सुख खोज्दा भोग्नु पर्यो अकाल, भोग्नु पर्यो अकाल। चाँडै फिर्ने बाचा गरी जाने मेरा साथी, चाँडै फिर्ने बाचा गरी जाने मेरा साथी, यही बसी हक खोजे हुन्थ्यो साह्रै जाति, हुन्थ्यो साह्रै जाति। दौतरीलाई सम्झिएर दुख्छ साह्रै दिल, दौतरीलाई सम्झिएर दुख्छ साह्रै दिल, डुब्छ कोसोभो त कहिले कारगिल, कहिले डुब्छ कोसोभो त कहिले कारगिल।
कति मिठो स्वर, कति राम्रो शब्द।
अब
हजुर कति वर्ष हुँदाखेरि पहिलो गीत गाउनुभएको थियो?
म त पहिला त मेरो है, म 9 वर्षको थिएँ। म चाहिँ त्यति बेला बहिनीहरूको लुगा लगाएर नाच्थेँ, गीत गाउँथेँ बहिनीहरूको।
बहिनीहरूको बहिनी बन्ने धेरै चाहना हुन्थ्यो कि हजुरलाई?
होइन त्यो यस्तो के थियो भने त्यति बेला चाहिँ स्कुलका सञ्चालकहरूले त्यसरी युज गर्थे क्या नि, अब आफू बच्चा बच्चै है कसरी पैसा उठाउने त्यो देउसीमा। र त्यसले गर्दाखेरि त्यो
हो, कुन गीत गाउनुभयो त्यो बहिनी बनेर गाउनुभयो कि नाच्नुभयो?
थुप्रै गीतहरू नाचेको हो त्यतिखेर।
ना,
त्यसले गर्दाखेरि पैसा सङ्कलन गर्ने हो त्यति बेला स्कुल नाच्थेँ, सामान्य गीत गाउँथेँ।
ए त्यति बेला गाउनुहुन्थेन तपाईँ, नाच्नुहुन्थ्यो। कुन कुन गीतमा नाच्नुभयो त्यो बहिनी बनेर पहिलोचोटि
त्यति बेला चाहिँ एउटा यो फिल्मी त्यति बेलाको ऊ थियो भर्खर, जीवन के नाम नडोले है अब तेरे हवाले भन्ने गीत त्यति बेला खुब चल्छ त्यस्ता नेपाल त्यस्तो।
नेपालमा?
त्यसले गर्दाखेरि मलाई के लाग्छ त भन्दाखेरि म पछि बिस्तारै बिस्तारै अलिकता गइसकेपछि मलाई अलिकता लोकगीतप्रति बढी मेरो ऊ चासो रहन गयो। र अनि मैले 2019 सालमा म यो काठमाडौँ भागेर आएको थिएँ, घर भागेर आएको थिएँ।
घरबाट?
त्यो फागुन 7 गतेको दिन चाहिँ यहाँ रेडियो नेपालमा चाहिँ यो फागुन प्रजातन्त्र दिवसको उसमा चाहिँ सङ्गीत सम्मेलन हुँदो रहेछ।
हजुर हजुर,
अनि त्यहाँ मलाई के मान्छेहरूले त्यहाँ तिमी जाऊ न भनेर भने क्या रेडियो नेपाल।
रेडियो नेपालमा।
अनि त्यति बेला म धर्मराज थापाको गीतबाट निकै प्रभावित हुन्थेँ।
ए हजुर हजुर।
अनि उनको जस्तै एउटा गीत मैले पनि लेखेँ र सङ्गीत पनि गरेँ पहिले छ ल थोरै थोरै मात्रै, पुरा कण्ठ हुँदैन।
पहिलोचोटि लेख्नु भएको हो कि? यसो सुन्न पाए हुन्थ्यो नि सर, त्यो आम दर्शकले पनि। हजुर, थोरै थोरै यसो।
ल ह काली ह छैन नि माली ह, ह काली ह छैन नि माली ह, नौतेनी है कान्छी मेरो गोरु गुराइदेऊ, नौतेनी है कान्छी मेरो गोरु गुराइदेऊ, माली र सिंघारी जेरमा छैन, घाँस गीत गाउनलाई बेरै छैन, ह काली ह छैन नि माली ह, ह काली ह छैन नि माली ह। यिनै गीतहरू यस्तो त्यति बेला गाइएको थियो। र त्यसले एउटा के हो त भन्दाखेरि निकै यो सुरु सुरुका दिनमा के हुँदो रहेछ भन्दाखेरि अलिकता गीत गाउने मान्छेहरूलाई गाउँघरतिर के हो त भन्दा ल यस्तो स्वर रहेछ गाउनु रेडियोमा भनेर उचालिदिन्थे क्या। अनि आफूलाई पनि कहिले त्यहाँ पुगौँ कसरी गीत गाउँ भन्ने जुन हुन्थ्यो नि, त्यसै त्यो प्रेरणाबाट यहाँ
हजुर हजुर हजुर
आइयो भनौँ न, आउँदै जाँदै गरिन्थ्यो विशेष गरी।
हजुर हजुर।
अनि त्यसपछि मलाई 20मा यो 24 सालतिरमा आएर एउटा गाउँ फर्के, त्यति बेला गाउँ फर्क भन्ने थियो अभियान है। अनि त्यसबाट म प्रभावित भएँ र अनि राजनीति भर्खर अलिअलि सुरु भएको थियो। मलाई चाहिँ त्यो वामपन्थी राजनीतिले छुँदै थियो भनौँ न, मेरो सङ्गतहरू टिचरहरूसँग हुने।
ए हजुर हजुर
अनि त्यसबाट मैले त्यो एउटा गीत लेखेर गाएँ आफैले, त्यो रेकर्ड पनि भएको थियो यो सैनिकहरूको उसमा चाहिँ रेडियो नेपालमा।
हजुर हजुर।
फर्क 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 हो गाउँतिरै फर्क हो, गाउँले हामी मिलेर, गाउँले हामी मिलेर अमृत बोली छर्कौँ हो, फर्क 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 हो, ढिला सुस्ती खत्तमै गरौँ, भ्रष्टाचार उन्मूलन गरौँ, गाउँ घर गएर अमृत बोली छरेर हो। यस्तै यस्तै
ए हजुर हजुर।
गीतहरू गाइयो है। अनि बिस्तारै बिस्तारै
यो दाइ हजुर चाहिँ सांस्कृतिक आन्दोलनको धरोहर पनि, सांस्कृतिक आन्दोलनको यहाँसम्म यो उचाइसम्म आइपुग्नुभयो। तपाईँ जनवादी गीत पहिलो गीत भनेर कुन गीत गाउनुभयो?
होइन हामीले गीत गाएको छ, म सुरु गर्छु यो। त्यसपछि हामी जब कम्युनिस्ट विचारले हामीलाई प्रभावित पार्यो नि, अनि एकजना राजकुमार छेत्री भन्ने थियो है, ती भाइ हामी बसेर चाहिँ हामीले केही गीतहरू, यस्तो गीत लेख्यौँ, क्रान्तिकारी गीतहरू। किसानको मुटु छामेर हेरे क्रान्तिकै ज्वाला दन्केकै छ, मजदुरको मुटु छामेर हेरे तातो रगत उम्लेकै छ, खेल न सम्झ सामन्ती हो भेल त यहाँ उर्लन्छ, नपत्याउने खोलाले पनि बगाउन यहाँ सक्दछ, होसियार सामन्ती हो भनेर यो गीतहरू हामीले त्यति बेला सुरु गऱ्यौँ। सुरुका दिनहरू
सुरुको दिनहरूमा।
गऱ्यौँ। अनि त्यसपछि म यो 27 सालतिर काठमाडौँ आएको थिएँ। काठमाडौँमा आइसकेपछि यहाँका त्यो यो अखिलका विद्यार्थीहरूले मेरो चाहिँ एकल सो गर्ने भयो अडिटोरियममा। मैले चाहिँ अडिटोरियममा एकल सो गर्ने भएँ। यही क्रान्तिकारी गीतहरू, यस्ता गीतहरू थुप्रै गाइयो भनौँ त्यो। जाग किसान पुल्ठो बोकेर, जाग मजदुर बन्दुक फेरेर भन्ने गीतहरू, यस्तै थुप्रै गीतहरू चाहिँ हामीले गाउँदै हिँड्यौँ। अनि धेरैले के भन्छ भन्थ्यो भने घर फर्किन्छ के तपाईँ भन्थ्यो क्या त्यति बेला त्यो अवस्थामा नि। अनि अब के गर्ने, गीत त अब जनताले माया गर्ने प्यारो होइन्थ्यो होइन, पुलिस र उसहरूले चाहिँ कहाँ आँखा देखिँदैन। र त्यति बेला हामीलाई धेरै फकाउँथे के त भन्दाखेरि पञ्चहरूले चाहिँ 5-6 बिघा हामी जग्गा दिन्छौँ है, तपाईँ यस्ता यो छोड्नुहोस् अब यतातिर त्यो छोड्नुहोस् भनेर भने, छोड्नु यतातिर नलाग भनेर हामीलाई निकै उ गर्यो।
ए त्यस्तो पनि है, 5-6 बिघा जग्गा पनि दिन्छौँ हामी, बरु यो काम नगर।
अनि समय समयमा अब गीत त गाइहालिन्थ्यो है, गाइहालिन्थ्यो, लगेर पक्रेर थुन्थ्यो।
थुनिहाल्थ्यो।
अब त्यति बेला सशस्त्र सङ्घर्षको बाटो लिएको छैन हाम्रो पार्टीले। यदि त्यो अवस्थामा चाहिँ भएको भए बाँचिन्थ्यो कि बाँचिन्थेन। त्यसले गर्दाखेरि मलाई के लागिरहेछ भनेदेखि अहिलेसम्म चाहिँ भनौँ न जुन यो गीत सङ्गीतको माध्यमबाट यहाँसम्म आयो, कतिले हाम्रा अब ज्यानै फाले होइन, थुप्रै साथीहरू थुप्रै घटना घटे।
हो हो
अब यो जनताहरू यो जनयुद्धपछि त थुप्रै सांस्कृतिक कर्मीहरू युद्धमा होमिएका छन्।
हो
ती सांस्कृतिक कर्मीहरूलाई चाहिँ भुल्नु हुँदैन हामीले।
हो
त तिनीहरूको हामीले चाहिँ उहाँहरूको सम्झना मात्रै होइन, उहाँहरूका फोटोहरू र उहाँहरूलाई सम्मान गर्ने हाम्रा उहाँका परिवारहरूलाई यस्तो ऊ चाहिँ हामीले अब बसाल्नुपर्छ। जुन सुरु गर्नुभयो तपाईँहरूले है, मलाई त यति खुसी लाग्यो, बडा गर्व गर्छु म। वास्तवमा यो राम्रो कामको सुरुवात भएको छ।
हो
यो देश विदेश सबै ठाउँ यो युद्धमा लडेका साथीहरू कतिपय बाहिर हुनुहुन्छ होइन, यसले गर्दाखेरि एउटा प्रेरणाको स्रोत यो बनोस् र हाम्रो स्वार्थभन्दा हामी माथि उठेर यो संस्थालाई माथि उठाउन सकौँ, यही मेरो।
हजुर। यहाँ चाहिँ सांस्कृतिक आन्दोलनको धरोहर पनि मैले भनिसकेँ अघि, यहाँसम्म यो उचाइसम्म आउनुभयो। यहाँलाई चाहिँ 2-4 बिघै जमिन दिन्छु तर यो कार्यतिर नलाग भन्दा पनि छोड्नु भएन, यो कार्यतिर लाग्नु भएर आज आफ्नो सांस्कृतिक आन्दोलनमा उचाइ बनाउनु भयो। अबका पिँढी जो आज जो अब आउँदो पिँढी छ, ती पिँढीहरू अलि यो दिशातिर जान अलि अन्कनाइरहेछन्, अलि बढी चाहिँ माया प्रीति यस्तो अलि छाडा यस्तो छ। यहाँहरूलाई यो ट्र्याकमा तपाईँ हिँडेको ट्र्याकमा कसरी ल्याउने होला अलिकति भनिदिनुहोस् न यो एउटा।
अनि एउटा यही यसको बारेमा एकदम गम्भीर कुरो उठाउनु भएको छ है।
हजुर हजुर
र अहिले वास्तवमा हाम्रा थुप्रै सांस्कृतिक कर्मीहरू हामीसँग हिँडेका है, हामीसँग पछि लागेका थुप्रै सांस्कृतिक कर्मीहरू अहिले पनि विभिन्न क्षेत्रमा छन्।
हो
तर अब अहिलेको एउटा चाहिँ जुन एउटा ऊ बसेको छ नि, यसले चाहिँ मलाई कता कता अलिकता ऊ भएको छ। अब एउटा कोमल ओलीको कुरा अलिकता म गर्छु।
हजुर हजुर
दाङमा सांस्कृतिक कर्मीहरू र यो क्षेत्रमा लागेका थुप्रै महिलाहरू थिए, ल्याउन सकिन्थ्यो नि त, उहाँहरूलाई अगाडि उठाइदिएको भए हुन्थ्यो नि। त्यो अब त्यो बहिनी हुन्छ, त्यो बहिनीको मलाई चाहिँ गल्ती लागेन, किन लागेन उनलाई होइन, त्यो कोमल ओली गाउँछ।
तर उनलाई लिएर आउने जुन ऊ छ नि, यो एउटा ठुलो पार्टीप्रतिकै आस्था जाग्दछ, अनास्था जाग्यो भन्ने मलाई लाग्छ।
हो,
यसो गर्नु हुँदैन। यहाँ थुप्रो त्यस्ता सांस्कृतिक थिए प्रगतिशील र प्रगतिशील गीत गाउन लिएर आउनु पर्ने दलित
अरू थिए नि त प्रगतिशील गीत गाउनेहरू होइन? यत्र जब तपाईँहरू जस्तै यस्तो पुरै आन्दोलनमा चाहिँ जीवन केस फुलिसके यस्ता मान्छेहरू हुँदा हुँदै पनि।
यो ठुलो एउटा त कमजोरी हो। यस्तो कमजोरी पार्टीले गर्नुहुन्न।
हो,
त्यसले गर्दा मलाई के लाग्छ भनेदेखि अब जस्तो अहिले भनौँ न के यो दोहोरी गीत गाउने जुन छ होइन, त्यो हाम्रो के भन्छ मगर के बहिनी
ज्योति मगर।
ज्योति मगर भयो, अर्को एकजना, म तिनीहरूलाई म दोष दिन्न, उनीहरूको ऊ होइन, तर त्यो कार्यक्रम गराउने जुन आयोजक र उहरू छ नि उहाँहरूलाई चाहिँ म दोष दिन्छु।
हो हो,
किन त भन्दाखेरि यसले एउटा त अलिकता त्यसले के हो त प्रेरणा दिँदैन नि युवाहरूलाई अथवा आम जनतालाई चाहिँ एउटा चेतना दिने काम होइन, त्यसले त्यो उच्छृङ्खलतातिर लिएर आएको हुन्छ,
भनेपछि त्यो बाटो लाग्ने भए अहिलेको जेनेरेसन पनि त्यो बाटोतिर लाग्ने भयो होइन?
त्यता लाग्ने होइन हो नि त। त्यसले गर्दाखेरि हाम्रो उद्देश्य त्यो होइन। हामीले के त आम जनतालाई चाहिँ सचेत गराउनुपर्छ उनीहरूको होइन, उनीहरूको चाहिँ यतातिर यस्तो गलत उस दिशातिर लाग्नुहुन्न भनेर हामीले त अझै उल्टी प्रेरणा दिनुपर्छ। त्यस्तो हामीले त त्यसरी मेचीदेखि महाकाली हिँड्यौँ, तराईदेखि पहाड हिँड्यौँ होइन। त्यसले गर्दाखेरि फर्क फर्क भनेर हामीले विभिन्नहरू गीत गाउँदै हिँड्यौँ, आमा दिदी बहिनीदेखि लिएर अन्य गीतहरू, छोराहरू हो छोरीहरू हो तपाईँ होइन। यसले के हो त भन्दाखेरि एउटा बेग्लै छ। र अहिले म एउटा कुरो फेरि तपाईँको बिचमा के राख्छु भने अब आउने दिनहरूमा यो ठुलो परिवर्तनको सङ्केतहरू चाहिँ देखाउनुपर्छ। वर्तमान विभिन्न संस्थानहरू यो जुन चाहिँ रेडियो नेपाल होइन, एनटिभी लगायतका त्यहाँ चाहिँ विभिन्न सांस्कृतिक कर्मीहरूका विभिन्न गीतहरू छन्।
हजुर हजुर हजुर,
हाम्रो तल बिहानदेखि बेलुकीसम्म बज्नुपर्छ। हिजो मसँग रामेशजी हामीहरू कुरो पनि भएको थियो, त्यो आधी घन्टाको कार्यक्रम राखेर हुँदैन। अब हाम्रो गीतहरू पनि बज्नुपर्छ, सबैको बजोस्, हाम्रो पनि बजोस्, सबैको बजोस्, तर बिहानदेखि बेलुकैसम्म बजोस्।
बजोस्, हो बजोस्,
हाम्रा यत्रा सांस्कृतिक कर्मीहरूको उहरू स्वर गीत सङ्गीतहरू छन् होइन, भिजुअलहरू हुनु पर्यो। यसले गर्दाखेरि अब अलिकता तपाईँ हामी सबैले यो कुरोहरू अब लानुपर्छ होला भन्ने पक्षमा म छु। जाउँ, कुरा गरौँ, के अरे यो सञ्चार मन्त्रीलाई पनि भनौँ होइन, हाम्रा दुवै नेताजीहरूलाई पनि भनौँ, परिवर्तनको लक्षण देखाउँ न, नेपालमा साँच्चै कम्युनिस्ट सरकार आएछ भन्ने कुरो चाहिँ एउटा आम जनताहरूमा अवगत होस् भन्ने लाग्छ मलाई।
हजुर, हो हो हो। हस् दाजु, अब करिब करिब हामी अन्तिममा आइसक्यौँ र अब जाँदा जाँदै तपाईँको एउटा चर्चित गीत छ, फेरि अर्को एपिसोडमा त तपाईँले लिने नै छौँ हामीले, धेरै कुरा बाँकी छ, यो अहिले मात्रै सकिन्न, यो तपाईँको इतिहास त्यत्रो लामो छ, हामी फेरि फेरि पनि कुराकानी गर्छौँ। तर अहिले फेरि हामी आजको यो उद्घाटन सत्रको यो कार्यक्रममा हजुरलाई हामीले पहिलो उद्घाटनमा राख्यौँ र अब जाँदा जाँदै तपाईँको चाहिँ चर्चित गीत छ यो, सबैले चाहिँ आमा दिदी बहिनी हो, यो गीत आफैले लेख्नु भएको हो कि?
त्योभन्दा होइन, मैले त्यसको पनि इतिहास म भन्छु।
हजुर
र पहिला मैले एउटा गीत अलिकता यो दलित वर्गको, यो फेरि अहिले यो खेम नेपाली भन्ने एकजना राष्ट्रिय सभाका सदस्य हुनुहुन्छ, उहाँले लेखेको हो।
हजुर हजुर हजुर, ए हजुर हजुर
यसलाई मैले गीत सङ्गीत गरेर मैले हाम्रो समाजको एउटा चित्रण।
हजुर हजुर,
पानी चल्दैन रे तर रगत चल्दछ, पानी चल्दैन रे तर रगत चल्दछ, कहिलेसम्म यस्तो ढोगी जगत चल्दछ, कहिलेसम्म यस्तो ढोगी जगत चल्दछ। ढुङ्गो खिपी कुशल हातले मन्दिर उठाउँछ, मन्दिरमाथि त्यही मान्छेले गजुर चढाउँछ, तर उसकै नाममा कहिले बत्ती बल्दैन रे, श्रम चल्छ तर उसको पानी चल्दैन रे, श्रम चल्छ तर उसको पानी चल्दैन रे, पानी चल्दैन रे तर रगत चल्दछ। कहिलेसम्म यस्तो ढोगी जगत चल्दछ। ढुङ्गो माटो काठमाथि बुट्टा भर्दछ, मरुभूमि माथि प्रीतको फुल सार्दछ। आफ्नै कला कौशलमा मुस्कान फुल्दैन रे, सिप चल्छ तर उसको पानी चल्दैन रे, सिप चल्छ तर उसको पानी चल्दैन रे, पानी चल्दैन रे तर रगत चल्दछ। कहिलेसम्म यस्तो ढोगी जगत चल्दछ। मान्छे मान्छे बिचको भेद अब ढाल्नु पर्छ, रगत एउटै जगत एउटै पानी चल्नु पर्छ। मन्दिरमा सबै हातले बत्ती बाल्नु पर्छ, मान्छे अछुत हुन्छ भन्ने भ्रम फाल्नु पर्छ, मान्छे अछुत हुन्छ भन्ने भ्रम फाल्नु पर्छ, मान्छे अछुत हुन्छ भन्ने भ्रम फाल्नु पर्छ। यही हो है।
आमा दिदी बहिनी दाजु अलिकति सुनाइदिनु, त्यो त फेरि त्यो त तपाईँको हिट गीत हो, अब त्यसले नसुनाउनु भयो भने त फेरि मलाई पो मारिहाल्छन्। झन्कार चाहिँ के हो त्यो जेबी टुहुरेज्यूले ल्याएर अनि यति यो गीत पनि राखिदिनु भएन तपाईँले भनेर अलिकति एक टुक्का मात्रै अनि जाओस् न दाजु, अर्कोचोटि गरौँला फेरि पुरा।
म ठिक छ। यो गीत चाहिँ वास्तवमा म अलिकता कथा व्यथा पनि भन्छु।
हजुर हजुर
यो 2000 है 32-33 सालतिर
हजुर
पुष्पलालबाट छुटिएर मदन भण्डारी, जीवराज आश्रित, मोदनाथ पश्रित लगायत केही साथीहरू मुक्ति मोर्चा बोकेर आउनुभयो।
हजुर हजुर
मुक्ति मोर्चा बोकेर आउनुभयो। हामी त्यति बेला चाहिँ यस्तो अवस्थामा थियौँ कि झापा विद्रोहले, झापा आन्दोलनले गर्दाखेरि हामी चाहिँ एकदम वारेन्टेड थियौँ, हामी भागी भागी हिँड्थ्यौँ र एकदम। अनि त्यो अवस्थामा उहाँहरूसँग हाम्रो सम्पर्क भयो। अनि सम्पर्क भएपछि यता यो पूर्व कोशी प्रान्तीय कमिटीले पुरै सरेन्डर गरिदियो है। त्यसपछि अनि हामी चाहिँ एकदम लुक्दै भाग्दै लुक्दै भाग्दै हिँडिरहेको थियौँ। ठ्याक्क उहाँहरूसँग भेट भएपछि एउटा प्रेरणा फेरि आयो, अब फेरि जुट्नुपर्छ साथीहरू भनेर हामी जुट्नतिर लाग्यौँ। अनि एउटा मैले त्यति बेला एउटा पुस्तक, यस्तै सानो पुस्तक चरी भरेर भन्ने मैले भेटेको थिएँ, मलाई उहाँहरूले दिनुभयो।
अँ
त्यसमा थुप्रै कविताहरू थियो, थुप्रै कविता थियो।
अँ
त्यस कवितामध्ये एउटा कविता मलाई साह्रै मन पर्यो।
अँ
त्यो चाहिँ विकल ज्ञावली भनेर त्यति बेला उपनाम गुल्मीको
ए ए हजुर हजुर ए हजुर
चाहिँ विकल ज्ञवालीजीले लेख्नु भएको रहेछ। त्यो उपनाम विकल ज्ञवाली थियो, तर खास उहाँको नाम चाहिँ एकदेव ज्ञवाली।
ए ए हजुर एक देव ज्ञानी हजुर हजुर
उहाँ 2065 सालमा बित्नुभयो।
ए ए हजुर हजुर
अनि यो गीत चाहिँ मैले त्यो कविता गुनगुनाउँदै गुनगुनाउँदै मैले लय हालेँ। लय हालेर सबभन्दा पहिले मैले धरानको त्यो उसमा हलमा, एउटा सैनिक हलमा मैले गीत गाएँ।
अँ
गीत गाएपछि धेरैले गीत मन पराउनु भयो। अनि मन पराइसकेपछि कता कता अलिकता महिलाहरूलाई एउटा हरफले अलिकता उ गरिरहेको थियो। मलाई अलिकता चित्त कता कता बुझेन क्या। रेशमको बुट्टे ब्लाउज टन्न आङमा कस्न पाई, लाली पाउडर धस्न पाई, टेरलिनको झिल्के सारी लाउन पाई मक्ख परी, बुद्धि सबै नष्ट पारी, पुरुषको खेलौना भई जीवनलाई व्यर्थै फाल्यो भोग विलासको साधन बनेर भनेपछि त्यसले मलाई त्यति राम्रो कता उपेक्षा गरेको, महिलालाई उपेक्षा गरेको कि जस्तो त्यस्तो हो नि।
आहा हो हो अँ हो हो
अनि त्यसपछि धरानको चतरा लाइनमा बसेर अलिकता गीतलाई सुधार्नुपर्छ होला भनेर सबभन्दा पहिले रामेश्वरमा बसेर चतरा लाइनमा माथिको दोहा चाहिँ कम्प्लिट गऱ्यौँ। म एक हरफ मैले लेख्ने, उहाँले एक हरफ।
आफ्नै पौर खान्छन्, आफ्नै सिपमा बाँच्छन्, दुःख कष्ट सहेर सृष्टि यिनले थाम्छन्। असल महान व्यक्तिहरू यिनैले जन्माउँछन्, ज्ञान गुण बुद्धिहरू यिनैले सिकाउँछन्, तर पनि अधेरोमा जीवन बिताउँछन्, तर पनि अधेरोमा जीवन बिताउँछन्।
अनि
आमा दिदी बहिनी हो कति बस्छौ दासी भई, सुखको सधैँ प्यासी बनेर। आमा दिदी बहिनी हो कति बस्छौ दासी भई, सुखको सधैँ प्यासी बनेर। ला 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 ला। र यो गीत यसरी गाउँदै हिँड्यो, तर कता कता अलि चित्त नबुझेपछि एक दिन एउटा ठैटी भन्ने ठाउँमा 5 तलामा रामेशहरू बस्ने, त्यहाँबाट उनीहरूले सङ्कल्प पत्रिका साहित्यिक एउटा पत्रिका सञ्चालन हुन्थ्यो। अनि त्यहाँ एकजना साथी बमदेवान भन्ने आइरहेको थियो। बमदेवान चाहिँ आँसु कवि है, आँसु कवि। अनि बमदेवानलाई मैले ठ्याक्क भेटेँ, म त्यहाँ ठ्याक्क पुगेँ। ए देवान ल न यो गीत अलिकति पुरा गर्नु पऱ्यो, यसलाई चाहिँ साह्रै मलाई कता कता महिलाहरूलाई उपेक्षा गरे जस्तो अलिकति भयो, त्यसले गर्दा यसलाई सु गरौँ भनेपछि अनि बमदेवान एकछिन घोरिएर चट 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 लेख्नुभयो। लेखेपछि ल त यो गुनगुनाउँ त जेबी भन्यो भने बडा मलाई खुसी लाग्यो। सामन्तीको कुचाल यो भ्रष्ट रीति पुँजीको, बुझी सब बिउज अब ध्वस्त पार्न नारी बन्न, दुःख अनि जीवनको युगले आज भन्दछ, नारी पनि मान्छे हो, जाग उठ नारी हो, सिर्जनाको घाम बनेर, सिर्जनाको घाम बनेर, सिर्जनाको घाम बनेर। र यो अनि यसरी यो गीत पुरा भएको छ।
हस्त आदरणीय दर्शक वृन्द, हामी आज हाम्रो कार्यक्रमको पहिलो दिन धेरै रमाइलो गऱ्यौँ। हामी धेरै यथार्थपरक गीतहरू सुन्यौँ, यहाँहरूको माझमा यथार्थपरक कुराहरू गऱ्यौँ र आगामी दिनहरूमा फेरि पनि हामी प्रत्यक्ष अब यो कार्यक्रमलाई अगाडि नै बढाउनेछौँ। यहाँहरू आउनुहुनेछ। आजले भने हामी बिदा चाहन्छौँ यहाँहरूको माझमा। सर्वप्रथम त हाम्रो वरिष्ठ सङ्गीतकार, गायक, जनवादी सांस्कृतिक आन्दोलनका धरोहर जेबी टुहुरे दाजुलाई फेरि पनि म झन्कार बुढा मगरको तर्फबाट धेरै धेरै धन्यवाद दिन चाहन्छु। दाजु आइदिनु।